के अरे तिमीहरू उयो नगर न, पाउँछ त, यहाँ म्यानेजर छ त दिने। यहाँ सरले त भन्नु हुँदैछ भन्दा घोक्राउला जस्तो गरेर डर छेरमा दिदी बहिनी त क्या त्यो मान्छे पैदारहरूदेखि लुक लुक हुनेहरू त गएर उहाँ बिचराहरू त्यहाँ भेला हुनु त छैन, गयो घारीमा मेलो लाग्नु। अन्त यही हो दिदी बहिनीको चाहिँ एकता र एकाइ नभएको चाहिँ क्या। नभए त्यो दिन हामीले सबैले एकता भएर त्यो फर्स्ट पत्ती नटिपिदिएको भए त्यसको अलिकति उयो हुन्थ्यो नि त, केही गर्नु सक्थ्यौँ, केही पाउँथ्यौँ होला हामीले। तर दिदी बहिनीहरू त्यतै छुल छुल हुनेहरू, अन्त ऊ छुल छुल भएको भोग अब होइन, छुल छुल भएको उयो चाहिँ अहिले हामीले भोग्दैछौँ। किनभने पहिलाको पत्तीमा हामीले केही गर्नु सकेको भए भनेको भए त्यो दाजुभाइहरू त सधैँभरि त्यही हो नि, कसले दिन्छ पुक पुक हुने त्यहीपट्टि मात्रै कुद्छ होइन। हामी दिदीबहिनीपट्टि त एकजनालाई बोल्ने यस्तो गर्न आइदेऊ न भन्दाखेरि पछि हट्ने दाजुभाइ हो। अन्त उनीहरू पुक पुकमा हिँड्छ, अन्त दिदीबहिनीलाई पनि एकजनालाई धम्की दियो भने डरले लुक लुक भएर जान्छ मेलोमा। अन्त चार पाँचजनाले के गर्छ त्यहाँबाट? त्यो चारजना पाँचजना पनि चुप लागेर तिनीहरूकै सारमा टिप्यो, अब भोगा ऊ थिचो मिचो होइन अन्त यही थिचो मिचो भएको दिदी बहिनी दाजुभाइ सबै एकता र एकाइ नभएर चाहिँ ए दुई तिनजना दिदी बहिनी गइहाले, यिनीहरूको के दाल गल्छ र भन्यो, तिनीहरूकै सारमा अन्त टिप्नु पर्यो हामीले पनि होइन। अब भोगा जहिले सुकै कर, जहिले सुकै चिच्च, मालिकको मनमानी उसको खुसी भइगयो। अन्त अब योपालि त्यसै गर्छु भन्ने त होला अब दिदी बहिनी। तर म चाहिँ के भन्छु भने सबै दिदी बहिनीलाई आफ्नो हक र अधिकारको लागि यसरी लड्यो भने पाएन भने हामी सडकमा उत्रिन्छौँ अनि मालिक जिम्मेवार हुन्छ। तर दिदी बहिनीहरू पछि चाहिँ हट्नु हुँदैन। यो हाम्रो श्रमिकको लागि चाहिँ श्रमिकले नारी नै हो सबभन्दा ठुलो। एकता भयो भने कसैको दाल गल्दैन। त्यो सरकारले पनि हेर्नै पर्छ हामीलाई होइन। हामीले त उसलाई घाम भयो अरे, हामीलाई कस्तो घाम लाग्छ भन्नु त, त्यही माथि तिरपल बेरेको अग्लो गाँठ भेट्दैन खुट्टाको, म झन् डल्लो छु हो, तान्नु पाउनु सक्दैन, मलाई तान्छ। त्यस्तो पैसाको लागि यसरी चिच्याएर कराएर कालिएर गर्नु पर्दैछ। बिचरा कतिजना नसक्ने त झन् बाटो बाटो यसो गर्दै टिपेर ठिका पुगेन भने हाजिरा काट्छ, हो कि होइन भन्नु त? त्यति पैसाले एडजस्ट गरेर हामीले यसरी गर्दैछौँ भने त्यो मालिकलाई हामीले घाम नभनिकन यस्तो गरी कस्तो ढल्ला यस्तो हुन्छ। र पनि हामी हिम्मत हार्दिनौँ, हामी पत्ती टिपेर दिइराखेको छौँ। र पनि उसलाई लस र उयसको नाफा भयो कहिले भन्दैन, लस त कसले गरेको? मालिकले त हो। पहिला पहिला यो कमानमा कति कति उयो हुन्थ्यो, हामीले यो बोनसहरू दिएको चाल पनि पाउँथेनौँ पहिला पहिलाको मालिकहरूले होइन। घारीहरू यस्तो थिएन। हामी त पत्ती टिप्नेलाई थाहा छ नि त, दुई तिनचोटि दबाई हाल्दिनँ भनेको, त्यो दबाईको पनि सेल्टायो कुरा छैन। अन्त त्यो टुप्पा टुप्पा लहरा पनि कम्ती भए पो बिचरा निकाल्नेले पनि सक्छ त होइन। अब गाँसभन्दा घारी अग्लो छ, अन्त छिटो छिटो पत्ती टिप्नुको लागि मात्रै टुप्पा टुप्पा निकाल्यो, अन्त त्यसरी चलाइरहेको छ। र पनि हामी हिम्मत हारेको छैनौँ, त्यो घारीसँग पनि लडिरहेको छौँ। यहाँ पैसा पाउने बेलामा चाहिँ यस्तो खट्नु हामी त मान्दै मान्दिनौँ, हामी मान्दिनौँ। सडकमा चाहिँ उत्रिने नै छौँ। हाम्रो 20% बोनस, यो खर्च यसरी चिच्याउनु कराउनु, हामीलाई पनि घरबाट यहाँ आएर फेरि अहिले घाममा कमानमा जानु हामीलाई गल्दैन। हामी पनि मान्छे हुने, हामी फलाम हो होइन। तर पनि हामी हाम्रो कमान हाम्रो हाम्रो भन्दै गर्दैछौँ भने मालिकले चाहिँ बहुत खेलाइची गर्दैछ। यो चाहिँ हामी
दसैँ तिहारमा हेराउने मालिकलाई अब हामीले पनि फर्स्ट फ्लसमा हेरेको हेरेकै बनाउनु पर्छ।
त्यस्तै गर्नुपर्छ।
फर्स्ट फ्लस
मिल्दैन नि त, त्यो भने त मैले।
चाप्लुसी लगाउँछ होइन।
एक दुईजनाले धम्की लगायो, एक दुईजनाले केले पेल्छ पनि त्यहाँबाट त्यतैपट्टि कुदी त हाल्छ।